नमस्कार। आज हामी नेपालको इतिहासको एउटा अलि अनौठो तर साह्रै महत्त्वपूर्ण घटना मकै पर्वबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हजुर, यो घटना सुन्दा सामान्य लाग्न सक्छ, मकै खेतीबारेको एउटा किताब, मकैको खेती।
हो, तर अचम्म के छ भने यही किताबले गर्दा यसका लेखक कृष्णलाल अधिकारी जेल पर्नुभयो।
र उहाँको दुःखद निधन पनि जेलमै भयो।
हो नि। हामीले यो छलफलका लागि विकिपिडिया अनि विभिन्न समाचार पोर्टलहरू जस्तै साहित्य पोस्ट, सिंहदरबार न्युज, रातोपाटी, नयाँ पत्रिकाका लेखहरू हेरेका छौँ।
हाम्रो उद्देश्य चाहिँ के हो भने कसरी यस्तो सामान्य लाग्ने कृषि पुस्तिकाले त्यो बेलाको शक्तिशाली राणा शासनलाई हल्लाउन सक्यो?
त्यसको पृष्ठभूमि के थियो अनि यसले हाम्रो समाज र अभिव्यक्ति स्वतन्त्रतामा कस्तो छाप छोड्यो भन्ने खोतल्ने प्रयास गरौँ है त।
हुन्छ, सुरु गरौं लेखकबाटै। कृष्णलाल अधिकारी, उहाँ रामेछापमा जन्मनु भएको वि सम्मत 1944तिर।
ए, अनि उहाँ सरकारी जागिरे पनि हुनुहुन्थ्यो है, सुब्बा पदमा?
हो, सरकारी कर्मचारी नै हुनुहुन्थ्यो। उहाँले बीएस 1977मा, मतलब सन् 1920तिर यो मकैको खेती भन्ने किताब लेख्नुभयो।
किताब कत्रो थियो, केही जानकारी छ?
धेरै ठूलो त थिएन, लगभग 60 पृष्ठको। पशुपति छापाखानामा छापिएको थियो।
कति प्रति छापियो होला?
करिब 1000 प्रति छापिएको भन्ने छ।
1000? त्यो बेलाको लागि त धेरै नै हो नि।
हो, सानो संख्या होइन।
खै, सरकारी मान्छेले कृषिमा किताब लेख्नु त राम्रै कुरा जस्तो सुनिन्छ, तर विवाद चाहिँ कसरी सुरु भयो त? कहाँनिर थियो समस्या?
समस्या चाहिँ किताबमा लेखिएका केही वाक्यहरूमा देखियो। तत्कालीन शासकहरू, खास गरी प्रधानमन्त्री चन्द्र शमशेरले ती वाक्यलाई आफू विरुद्ध लेखिएको व्यङ्ग्य जस्तो ठाने।
ए, जस्तो कि के थिए त्यस्ता वाक्यहरू?
एउटा त थियो, बिलायती कुकुरभन्दा स्वदेशी कुकुर बेस भन्ने।
कुकुरको कुरा?
यसलाई उनीहरूले राणा शासकहरूको अंग्रेजप्रतिको जुन झुकाव थियो नि, त्यसमाथिको टिप्पणी हो कि भनेर अर्थ लगाए।
त्यो त अलि अप्रत्यक्ष भयो कि अरू पनि केही थियो?
थियो नि। अझ संवेदनशील मानिएको अर्को कुरा चाहिँ मकै बालीमा लाग्ने किराको वर्णन थियो।
किराको? त्यसमा के थियो र?
त्यसमा लेखकले लेख्नु भएछ, रातो टाउको र कालो टाउको भएको किराले बाली नष्ट गर्छ भनेर।
रातो टाउको, कालो टाउको।
हो। अब संयोग कस्तो भने त्यति बेला प्रधानमन्त्री चन्द्र शमशेर रातो फ्रेस क्याप लगाउनुहुन्थ्यो।
ए।
अनि रोलक्रमका रहेका उहाँका भाइ भीम शमशेर कालो फ्रेस क्याप।
ए हो र? भनेपछि त यो सिधै उहाँहरूलाई भनेको जस्तो भयो नि त।
हो, त्यस्तै अर्थ लगाइयो। यसलाई त उनीहरूमाथिकै सिधा आक्रमण ठानियो।
यो त जानी जानी लेखेको हो वा अन्जानमा पर्न गयो, खै के भन्नु र। तर यतिले मात्रै हो कि अरू पनि थियो केही? त्यो चन्द्रोदय भन्ने पनि केही थियो क्यारे?
त्यो पनि थियो। किताबमा एउटा वाक्य रहेछ, बालकलाई आफ्नो आमाको दुध बराबर चन्द्रोदयले फाइदा गर्दैन।
आमाको दुध र चन्द्रोदय।
हो। अब यसको अर्थ के लगाइयो भने चन्द्रोदय भनेको चन्द्र शमशेर,
अनि आमाको दुध चाहिँ?
राजा त्रिभुवन। मतलब चन्द्र शमशेर भन्दा राजा त्रिभुवन महत्त्वपूर्ण हुन् भन्ने अर्थ निकालियो।
बाप्रे, हरेक शब्दमा राजनीतिक अर्थ खोजिएको रहेछ त। शासकहरू कति शङ्कालु थिए भन्ने प्रष्टै देखियो।
एकदम। त्यही भएर त यो सानो किताबले ठूलो पर्वको रूप लियो।
अनि यी सबै आरोपपछि के भयो त? कृष्णलाल अधिकारीलाई पक्राउ गरियो?
हो। केही पण्डितहरूले चन्द्र शमशेर कहाँ यो किताबले त राजद्रोह फैलायो, गादीगद्दी नै ताकेको छ भनेर कुरा लगाइदिए। त्यसपछि विक्रम सम्वत 1977 साल साउन 11 गते कृष्णलाल अधिकारी पक्राउ पर्नुभयो।
अनि सजाय?
मुद्दा चल्यो र उहाँलाई 9 वर्ष जेल सजाय तोकियो।
9 वर्ष? केका लागि?
6 वर्ष त किताब लेखे बापत, अनि थप 3 वर्ष चाहिँ त्यो छापिएका 1000 प्रतिमा एक प्रति हराएको थियो रे, त्यो हराएको एक प्रतिको लागि।
के भन्नुहुन्छ? हराएको किताबको लागि पनि थप 3 वर्ष जेल? यो त अविश्वसनीय नै छ।
हो नि। अनि ती छापिएका बाँकी किताबहरू?
के गरियो होला?
999 प्रति त तुरुन्तै जलाइहालियो।
जलाइयो।
तर त्यो हराएको भनिएको एक प्रति चाहिँ कहिल्यै भेटिएन। त्यो आजसम्म पनि एउटा रहस्य नै बनेको छ।
अनि कृष्णलाल अधिकारीको?
उहाँको त झन दुखद भयो। जेल सजाय काट्दा काट्दै सन् 1980 मङ्सिरमा क्षयरोगले गर्दा जेलभित्रै उहाँको निधन भयो।
ओहो।
त्यसैले उहाँलाई नेपालको पहिलो साहित्यिक शहीद वा भाषिक सांस्कृतिक शहीद पनि भनिन्छ।
कस्तो मार्मिक अन्त्य! तर यो घटनाले अरूलाई पनि असर गर्यो होला नि, किताबसँग जोडिएका अरू मान्छेहरू?
गर्यो नि। किताब सम्पादन गर्ने भनेर सोमनाथ सिगदेललाई 50 रुपियाँ जरिवाना तिराइयो। अरू सहयोगीहरूको पनि सरकारी जागिर खोसियो।
ए, भनेपछि त्रास फैलाउने काम भयो।
एकदम। त्यो बेला राणा शासन थियो, चन्द्र शमशेरको त झन 28 वर्ष लामो शासन। अभिव्यक्ति स्वतन्त्रता शिक्षामा एकदमै अंकुश थियो। लेखपढ गर्नु नै खतरा मानिन्थ्यो।
तर चन्द्र शमशेरले त केही सुधारका काम पनि गरेका थिए भनिन्छ नि, जस्तो सती प्रथा हटाए, दास प्रथा हटाए, त्रिचन्द्र कलेज खोले।
हो, त्यो विरोधाभास छ उहाँको शासनमा। एकातिर यस्ता सुधारका काम गर्ने, अर्कोतिर अभिव्यक्तिमाथि यस्तो कठोर दमन।
हो नि, यो मकै पर्वले लेखकहरूलाई कतिको तर्सायो होला है?
तर्सायो, तर सँगसँगै यसले जनतामा राणा शासनप्रतिको जुन भित्री असन्तोष थियो नि, त्यसलाई अझ बढाउन पनि मद्दत गर्यो।
त्यसो भए एउटा प्रश्न उठ्छ, के त्यो किताब साँच्चै राजनैतिक व्यङ्ग्य नै थियो त, कि त्यो निर्दोष कृषि सुझाव मात्रै थियो जसलाई शासकले शङ्का गरे?
यो बहस अझै पनि छ। केही इतिहासकारहरू भन्नुहुन्छ यो प्राविधिक किताब नै थियो, अधिकारी निर्दोष थिए, शङ्काले गर्दा फसे।
अनि अरूको मत?
अरू केही चाहिँ अधिकारीले जानी जानी निकै चलाखीपूर्वक सांकेतिक भाषामा राणा शासनको विरोध गरेको हुन सक्छ भन्छन्।
त्यो हराएको एक प्रति र पछि अर्को उस्तै किताब छापिएको कुराले पनि त रहस्य थप्छ नि, होइन र?
हो, राममणि आदिको नाममा कृषि शिक्षावली भन्ने किताब छापिएपछि कतै त्यो कृष्णलालकै हराएको किताबलाई परिमार्जन गरेर छापिएको त थिएन भन्ने शङ्का पनि गरिन्छ, तर यकिन प्रमाण छैन।
ए, सक्कली प्रति त आजसम्म भेटिएको छैन है?
छैन, मकैको खेतीको त्यो सक्कली प्रति आजसम्म फेला परेको छैन।
भनेपछि यो मकै पर्वबाट हामीले सिक्ने मुख्य कुरा के हो त? यसको सार के रह्यो?
यसको मुख्य सन्देश भनेको शब्दको शक्ति कति हुन्छ र निरङ्कुश शासन कति डराउँछ भन्ने हो। सामान्य देखिने कुरा पनि, जस्तो मकै खेती, राजनीतिक रूपमा कति संवेदनशील हुन सक्छ, कसरी प्रतीकहरूलाई शासकले खतरा मान्छन् भन्ने यो घटनाले छर्लङ्ग पार्छ।
अनि कृष्णलाल अधिकारीको बलिदान?
उहाँको बलिदानले अभिव्यक्ति स्वतन्त्रताको लडाईँमा एउटा महत्वपूर्ण अध्याय थप्यो। यसको मूल्य कति चुकाउनुपर्छ भन्ने देखायो।
साँच्चै, शब्दहरू खेतीपातीको किताबमा भए पनि कति शक्तिशाली हुन सक्दा रहेछन्। एउटा सानो पुस्तकले शासन हल्लाउन सक्ने।
हो नि।
इतिहासको यो घटनाले आजको समयमा पनि हामीलाई सोच्न बाध्य बनाउँछ, आलोचना, अभिव्यक्ति अनि सत्ताले त्यसलाई कसरी हेर्छ भन्ने कुरामा। यो विषयमा थप चिन्तन गर्ने ठाउँ त सधैँ रहन्छ।
एकदम।